संयुक्त बैठकमा लुम्बिनी प्रदेश र गण्डकी प्रदेशबीच विकास निर्माण, सुरक्षा, यातायात, पर्यटन, कृषि उत्पादन लगायतका विभिन्न 21 बुँदे समझदारी पत्रमा दुवै मुख्यमन्त्रीले हस्ताक्षर गरी पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। लुम्बिनी र गण्डकी प्रदेश बीचका विभिन्न शहरहरूमा हवाई यातायात सेवा विस्तार गर्ने, अन्तर प्रदेश सडकहरूको स्तरोन्नति र विस्तार गर्ने, सिद्धार्थ राजमार्गलाई डबल डेडिकेटेडको रूपमा विस्तार गर्ने, भरतपुर, बुटोल र पोखरा त्रिभुज परियोजना कार्यान्वयन गर्न संघीय सरकारसँग संयुक्त रूपमा माग गर्ने, दुवै प्रदेशमा उत्पादित कृषिजन्य उत्पादनको बजारीकरणका लागि दुवै पक्षबाट अध्ययन अनुसन्धान गरी कार्यान्वयन गर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताउनुभयो।
अब कति यही वर्ष कार्यान्वयन हुन्छ, कति 2 वर्ष लगाएर कार्यान्वयन होला योजना अनुसार, कार्यक्रम अनुसार। र हामी दुईटै सरकारहरूले चाहिँ आगामी असारमा चाहिँ बजेट प्रस्तुत गर्छौँ। त्यो प्रस्तुत गर्ने बजेटमा नै आज हामीले प्रतिबद्धता जनाएका, साझा सहमति गरेका जुन 21वटा बुँदा छन्, यिनको रिफ्लेक्सन त्यहीँ आउँछ। त्यही बेला नै तपाईँहरूले पाउनुहुन्छ कि यसको कार्यान्वयनको पक्ष के हुन्छ भन्ने कुराको जवाब त्यतिखेर नै आउँछ। त्यसैले अहिले नै मैले भने, तर हामीले यो लेख्नको लागि होइन, यो लेख्नको लागि र तपाईँहरूको अगाडि फोटो खिच्नको लागि मात्रै हामीले बैठक गरेका होइन।
उत्तर दक्षिण कालीगण्डकी करिडोरलाई हिमाल, पहाड, तराईका उत्पादनलाई सीमापार बजारसम्म पहुँच पुर्याउने मार्गको रूपमा विस्तार गर्ने, लुम्बिनी र गण्डकीका प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक सम्पदाहरूमा आधारित प्रमुख पर्यटकीय गन्तव्यको सूचना लिने दिने गरी गण्डकी प्रदेशले इन्टिग्रेटेड एप्लिकेसन सफ्टवेयर निर्माण गर्ने, लुम्बिनी, पोखरा र मुक्तिनाथलाई प्रमुख पर्यटन मार्गको रूपमा विकास गर्ने, त्रिवेणीदेखि मुक्तिनाथसम्मका धार्मिक तीर्थस्थलहरूलाई संयुक्त रूपमा गुरु योजना निर्माण गरी कार्यक्रम सञ्चालन गर्ने रहेका छन्। 21 बुँदे साझा प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन गर्ने र रानीमहल दरबारलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले दरबारमा संयुक्त बैठक बसेको लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो।
बसाई हामी पोखरामा पनि बस्न सक्थ्यौँ र बुटवल पनि बस्न सक्थ्यौँ, अन्यत्र नवलपुरमै पनि हामी बसाइ गर्न सक्थ्यौँ। तर हामीले यो ठाउँको प्रवर्धनकै निम्ति र विकासकै निम्ति भनेर सबैको, नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रको पनि ध्यान केन्द्रीकृत होस् भन्ने हेतुले यो ठाउँ छनौट गरेका हौँ।
दुवै प्रदेशको पर्यटन विकास निर्माण र रोजगारीको क्षेत्रमा काम गर्नका लागि साझा अवधारणा र लगानी निर्माणको लागि अन्तर्प्रदेश बैठक महत्वपूर्ण रहेको अन्तर्प्रदेश बैठकमा सहभागी योजनाविद डाक्टर नहकुल केसी बताउनुहुन्छ।
रानीमहल एकदम एउटा सेन्टर उसमा छ र यो ऐतिहासिक ठाउँ हो। यो अब हामीले अघि पनि भन्यौँ, प्रेमको एउटा प्रतीकको रूपमा र प्राकृतिक छटाको हिसाबले असाध्यै सुन्दर ठाउँमा छ। त्यसले गर्दा यसले प्रशस्त आर्थिक सम्भावना र पर्यटकीय सम्भावना देखाउँछ। यसको मुख्य अवधारणा के हो भने प्रदेश प्रदेशहरू आफैमा बोल्नु पर्यो, स्थानीय सरकारहरू आफैमा बोल्नु पर्यो र आफ्नो विकासका सम्भावना के छन् त्यसले आफैले खोज्नु पर्यो भन्ने कुरा छ।
रानीमहल दरबारमा बसेको लुम्बिनी र गण्डकी प्रदेशको अन्तर समन्वयात्मक बैठकले गरेका साझा प्रतिबद्धताप्रति यस क्षेत्रका नागरिक उत्साहित बनेका छन्। तर यसलाई व्यवहारमा कार्यान्वयन गर्न सके मात्र बैठकको उपलब्धि सार्थक देखिनेछ। इमेज समाचारका लागि पाल्पाबाट भरत शर्माको रिपोर्ट।